नमस्कार। हामीसँग आज विभिन्न विषय छन्, जस्तै कि कोर्दा कोर्दा कोर्दै मेटाउँदै अघि बढेको बागमती विकास समितिको केही उदाहरणीय कार्य छ। सूर्य नेपालको मोनोपोली बजारबारे पनि हामी केही कुरा गर्नेछौँ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र त्यसका केही कार्य जसको प्रत्यक्ष सम्बन्ध तपाईँ हाम्रो गोजीसँग छ, सो बारेमा पनि कुरा गर्नेछौँ। तर कार्यक्रमको सुरुमा पहिला हामी यो बुझ्नतर्फ लागौँ कि शैक्षिक परामर्श संस्थाहरूमा अपराध महाशाखाको योजनाबद्ध छापा किन र त्यसको प्रभाव के रह्यो। केही दिन पहिला यो र यस सम्बन्धी समाचारले बजारमा निकै चासो र चर्चा पायो, किनकि कन्सल्टेन्सीमा प्रहरीले यस्तो प्रकारको सङ्गठित भई पहिलो पटक छापा हानेको समाचार बाहिरिएको थियो। यसमा जनता तथा व्यवसायीको चासो यसकारण पनि हुन गयो किनकि कन्सल्टेन्सी व्यवसायीसँग अधिकांश नेपालीको सरकार जोडिएको छ। तसर्थ हामीले पनि यो विषयमा चासो राख्नुपर्ने जस्तो लाग्यो। जस्तो कि तपाईँहरूलाई थाहा छँदैछ, नेपाल प्रहरीको अपराध महाशाखाले एक दिनमा झन्डै 90वटा शैक्षिक परामर्श संस्थाको बोर्ड रहेको ठाउँमा छापा हान्यो। नेपालमा शैक्षिक परामर्श संस्थाहरूमाथि यस प्रकारले गरेको यो कारवाही पहिलो पटक होला, तर किन र अहिले सो छापा पश्चात के स्थापित भयो, सो बारेमा जान्ने प्रयास गरौँ।
यो अहिले शिक्षा ऐनको यो 8औं संशोधनले तपाईँको यो चाहिँ फौजदारी कसुरमै राखेको छ। फौजदारी कसुरमा राखेको छ। फौजदारी कसुर भनेपछि प्रहरीले अनुसन्धान गर्ने भयो। त्यसमा चाहिँ हाम्रोमा व्यापक रूपमा चाहिँ यो तपाईँको यो शैक्षिक परामर्श शाखाहरूबाट विद्यार्थीहरू धेरै ठगिएका, विभिन्न विविध कारणले उजुरी आउने, यो मान्छे अब फर्मल जाहेरी पनि दिएका छन् र ठगिएको भनेर जानकारी गराएको, निवेदन दिएको, अब पिरमर्कामा परे हुनाले यो चाहिँ अलिकति अति नै भयो विद्यार्थीहरूलाई ठग्ने काम भन्ने हिसाबले हामीले चाहिँ आफूले कारवाही चाहिँ सुरु गरेका हौँ।
अहिले कति मान्छे?
हामीले 95वटा चाहिँ परामर्श कन्सल्टेन्सीहरूमा छापा माऱ्यौँ, कारवाही गऱ्यौँ। कारवाही गरेर चाहिँ हामीले 68जना मान्छे नियन्त्रणमा लिएको। 68जना मध्ये 27जना चाहिँ अदालतबाट म्याद भएको छ। 5जना चाहिँ अदालतले हाजिर जवाब छोडेर बाहिर राखेर अनुसन्धान गर्नु भनेर उनले अदालतले भनेको छ। र अर्को हाम्रो 36जना चाहिँ हाजिर जवानी छोडेका छौँ र हामीले शैक्षिक परामर्श शाखामा चाहिँ पठाउँछौँ कारवाहीको लागि।
यसरी यो 81 चाहिँ यसरी किन आइपऱ्यो, यो गर्नुपर्ने अवस्था लार्ज स्केल
यो धेरै अब यो उनीहरूलाई चाहिँ शैक्षिक परामर्श शाखाले एक बढी शुल्क लियो भन्ने गुनासो आयो। अनि उनीहरूले आफ्नो टिओआरभन्दा बाहिर गएर, क्षेत्राधिकारभन्दा बाहिर गएर काम गरेको र विद्यार्थीहरू पनि अब उनीहरूले पासपोर्टै राखेर तपाईँको हामी भिसाको ग्यारेन्टी भनेर एक अर्कामा अस्वच्छ खालको प्रतिस्पर्धा गर्ने, त्यो अब पासपोर्ट राखेर भिसा लगाउने त काम उनीहरूको होइन। भिसा लगाइदिन्छ भने त्यो तपाईँको चाहिँ अनावश्यक आश्वासन दिएर विद्यार्थीहरू तान्ने काम गरे। अनि विद्यार्थीहरू पनि कतिपय ठगिएको, मलाई जापानको एम्बेसडरले पनि अहिले भर्खर पनि म्यासेज गर्नुभएको छ, यहाँ पनि धेरै यस्तो केसहरू छ सर, हेरिदिनु पऱ्यो भन्दा हुन्थ्यो, हुन्छ पठाउनु न, तर मान्छे सम्पर्कमा चाहिँ आउनुपर्छ, उनीहरू आउनु नसके पनि आफन्तहरूलाई पठाइदिनुहोस्, पठाएपछि हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ भनेर मैले भनेँ उहाँलाई। त्यस्तो किसिमको तपाईँको विद्यार्थीहरू धेरै ठगिए भन्ने हिसाबले हामीले कारवाहीको प्रक्रिया
पैसा लिएर मेन पावरको काम गर्थ्यो, कन्सल्टेन्सी परामर्श लिनुपर्ने ठाउँमा वैदेशिक रोजगारको काम गर्न थाल्यो।
परामर्श दिनुपर्ने ठाउँमा वैदेशिक रोजगारमा पठाएको जस्तो भिसा नै लगाइदिन्छु, हामी पठाइदिन्छौँ, यो काममा पठाइदिन्छौँ, काम पठाइदिन्छौँ भन्ने त्यो किसिमको गरेको देखियो।
आजको दिनमा अधिकांश नेपालीको सपना सन्तानले +2 गरोस् र पढ्न भनेर विदेश जाओस् र अधिकांश अभिभावकको चाहना हुन्छ विदेशी नै युवाले आफ्नो खर्च आफै निकालोस्, विदेशमा केही कमाओस् र अभिभावकलाई पनि पठाओस्, चाहना त यहाँसम्मको हुन्छ। अभिभावक तथा विद्यार्थीको यो चाहना र आवश्यकता पूर्ति गरिदिनको लागि देशमा हजारौँको सङ्ख्यामा शैक्षिक परामर्श संस्थाका बोर्ड झुन्डिएर व्यापार गर्न बसेका व्यापारीहरू छन्, जसको काम हो विदेश अध्ययनमा जान चाहने विद्यार्थीलाई सुरक्षित गन्तव्य देखाउने र आफ्नो दस्तुर लिने।
शैक्षिक परामर्शदात्रीको काम कुन विद्यार्थीको एकाडेमिक डकुमेन्टहरूको पर्सेन्टेजहरू कस्तो छ, उसले कुन विषय पढ्न खोजिरहेको छ र त्यहाँ जाने प्रक्रियाहरू के हो, भाषाको दक्ष हुने हो कि होइन, जहाँ जापानिज भाषा, चाइनिज भाषा, कोरियन भाषा वा जर्मनी भाषा वा इङ्ग्लिस भाषा, यी मध्येको कुन कुन भाषाको प्रशिक्षण दिनुपर्ने हो, परीक्षण लिनुपर्ने हो, परिचय दिनुपर्ने हो र यसको रिजल्ट कसरी आउँछ। दोस्रो, तेस्रो त्यहाँको भिजाको रिक्वायरमेन्टमा फाइनेन्सियल स्ट्याटसहरू कस्तो छ र त्यो अभिभावक र त्यो युनिभर्सिटीको वास्तव कस्तो छ भन्ने त्यो कुराहरू हामी जानकारी गराइदिन्छौँ र त्यसले मात्रै उसको देश छनौट गर्ने प्रक्रियालाई उसले चाहेको विषय अनुसार जोडेर अगाडि बढ्न सक्छ। हाम्रो काम भनेको त्यो परामर्श दिने हो।
यो परामर्श दिएर अगाडि बढाउनको लागि हामीले सहज सरल बनाउने हो। तर हाम्रो काम कुनै पनि अभिभावक छोराछोरीलाई मलाई यति पैसा ल्याऊ, म तिम्रो छोराछोरी पठाउँछु भनेर कसैले लोभ लालच देखेर 100% भिजा लगाइदिन्छु भनेर कसैले ग्यारेन्टी ठानेर दिनुहुन्छ भने उहाँ ठगिनु हो भनेर बुझ्दा हुन्छ। यसमा सर्भिस चार्ज भन्दा बाहेक शैक्षिक परामर्श व्यवसायलाई दिन पर्दैन र बाँकी रकम भनेको इन्सुरेन्सको बाँकी रकम, भिएफएसको बाँकी रकम, बायोमेट्रिक्सको विविध चाहिँ चिजहरू र चाहिँ शुल्कहरू चाहिँ तपाईँ ब्याङ्क मार्फत जाने हो।
शैक्षिक परामर्श संस्थाहरूको काम वैदेशिक अध्ययनमा जान चाहने नागरिकहरूलाई विदेशका विभिन्न कलेजबारे जानकारी दिने, सो बापत आफ्नो दस्तुर लिने। तर पछिल्लो पटक के देखियो भने बोर्ड कन्सल्टेन्सीको राख्ने, दर्ता रिन्यू गराउने नगराउने र कतिपय अवस्थामा सेवा मेन पावर जस्तो दिने। नागरिकको सपना पुरा होस् नहोस् परामर्श संस्थाको रूपमा बसेकाहरूको मोटो कमाई होस्।
र यो निरन्तर सुध्रेन भने भइरहेको छ।
यो त कारबाही त हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ। यो हामीले पहिला गऱ्यौँ, अगाडि योभन्दा अगाडि पनि भएको थियो, तर यति म्यासिभ भिजामा चाहिँ भएको थिएन।
हजुरलाई गर्न चाहिँ आफ्नो
तपाईँको यो काम चाहिँ हाम्रो निरन्तर हुन्छ।
अब गर्न छ भने कन्सल्टेन्सी भने कन्सल्ट मात्र गर्नु पर्यो,
कन्सल्ट मात्रै गर्नु पऱ्यो, उहाँको परामर्श मात्रै हो।
त्यहाँबाट बाहिर जानु ठाउँ छ।
प्रहरीको अनुसार अपराध महाशाखाबाट भएको यो अनुगमन साथै पक्राउ कार्यक्रम तबसम्म जारी रहन्छ जबसम्म विभिन्न भेषधारी ठगी गर्नेहरूको ठगी बन्द हुँदैन। किनकि कतिपय अवस्थामा भेषधारी ठगहरूले आफ्नो स्वार्थका लागि नागरिकको पैसा मात्र ठग्ने गरेका छैनन्, एउटा युवा र तिनका अभिभावकको सपना समेत मारिदिने गरेका छन्।
सर्वप्रथम त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। शिक्षा तथा खेलकुद मन्त्रालयबाट र सामाजिक विकास मन्त्रालयबाट प्रदेशबाट स्वीकृतिभन्दा बाहेकको शैक्षिक परामर्शदाताहरू धमाधम खुलिरहेका थिए, जसले दैनिक रूपमा ठगीका केसहरू विभिन्न विकृति र विसङ्गति मचाइरहेका थिए। त्यसलाई राज्यले कन्ट्रोल गर्ने निकायको रूपमा अहिले नेपाल प्रहरी अपराध अनुसन्धान महाशाखा टेकुले चाहिँ यसलाई जुन किसिमको एउटा अपरेसन गर्यो, त्यो अपरेसनले के देखिन्छ भन्दा राम्रो गर्ने कन्सल्टेन्सीहरूलाई डर त्रास नभइकन उसले राम्रो काम गरिरहेछ, जहाँ नराम्रो काम गरिरहेछन्, जहाँ गैर कानुनी काम गरिरहेछन् त्यस्ता चाहिँ जुनसुकै राम्रा देखिए तापनि ती राम्रा नहुन सक्छन्। त्यो कारणले जे अभियान गरिरहेछ यो अभियान ठिक छ र यो अभियान हरेक क्षेत्रमा बेला बेला अनुगमन गर्ने, अनुसन्धान गर्ने र गलत गरेको ठाउँमा कारवाही गर्ने र राज्यले नियन्त्रण र निगरानीमा राख्नुपर्ने आवश्यक रहेछ। यो प्रति हामी नेपाल शैक्षिक परामर्श व्यवसाय महासङ्घतर्फबाट चाहिँ यसलाई समर्थन र सहयोग र धन्यवाद दिन चाहन्छौँ भने, तर कहिलेकाहीँ फेरि न्याय दिने क्रममा अन्यायमा व्यवसायलाई पार्न हुँदैन र निर्दोष मान्छेलाई दोषी बनाउनु हुँदैन र दोषी उन्मुक्ति पाउनु हुँदैन भन्ने अवधारणामा चाहिँ हामी छौँ।
बजारमा शैक्षिक परामर्श संस्थाहरूको बोर्ड राखी बसेका हजारौँ छन्, जसको दायित्व हो नागरिकलाई अध्ययनका लागि सुरक्षित र भरपर्दो गन्तव्य देखाउने, न कि सम्बन्धित देश पुर्याइदिने र पैसा लिने। हैन? यदि कसैले पुर्याइदिन्छु भनेर भनेछ भने बुझ्नु त्यसले आफ्नो मर्यादा बाहिरको कुरा गर्यो, जसबाट ऊ त सुरक्षित हुँदैन, तपाईँ पनि सुरक्षित हुन सक्नुहुन्न। तसर्थ केही अभिलाषा सहित वैदेशिक अध्ययनको लागि बाहिरिन चाहने अभिभावक तथा विद्यार्थीहरूले परामर्शदाताको पहिचान गर्न सक्नुपर्छ, अन्यथा भेषधारी ठगहरूले धेरैलाई डुबाएका छन्, तपाईँलाई नै डुबाउन सक्छन्। तसर्थ आफै सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, होइन भने प्रहरी कानुनी आधारसहित सक्रियता छँदैछ। अब प्रहरीको यो सक्रियतापछि अब हामी चाहिँ अब अर्को एउटा मन्त्रालयतिर जाउँ, स्वास्थ्य मन्त्रालयतर्फ, जो चाहिँ प्रहरी जस्तो सक्रिय देखिँदैन, जसले गर्दा आज पनि स्वास्थ्य उपचारका लागि अस्पताल पुगेका नागरिकहरू उपचारमा परल मूल्य अनुसार होइन कि अस्पताल अनुसारको पैसा तिर्न बाध्य भइरहेका छन्। तपाईँ कुनै व्यथामा छ भने अस्पताल पुग्नुपर्ने हुन्छ। अस्पताल सरकारी, निजी, सामुदायिक विभिन्न किसिमका छन्। सेवा दस्तुर अस्पताल अनुसार छ। फेरि अस्पतालको कोठाको बारेमा सेवा अनुसार मूल्य फरक हुनु एउटा विषय हो, तर रगत परीक्षणमा पनि ठुलो भिन्नता देखिने गरेको छ। जस्तै तपाईँलाई डाक्टरले RFT नामक एउटा टेस्ट गराउन भन्नुभयो भने त्यो टेस्ट गराउनको लागि तपाईँले अस्पताल अनुसार मूल्य कायम गरेको पाउनुहुन्छ, जसमा त्यही टेस्ट कसैले 100मा गर्ने गरेका छन् भने कसैले सोही टेस्टलाई 300सम्म लिने गरेका छन्। हामीले यो विषयमा 5 महिना पहिले एउटा रिपोर्ट देखाएका थियौँ। यसका लागि हामीले रगत परीक्षण सम्बन्धी केही अस्पतालको मूल्य हेरेका थियौँ र वीर अस्पताल र कलेज अफ मेडिकल साइन्सेस चितवनको चल्ती मूल्यको बिल समेत राखेका थियौँ। जसअनुसार वीर अस्पतालले 350 रुपियाँमा गर्ने RFT test college of medical sciences चितवनमा 1945मा लिँदो रहेछ। वीरले 800मा गर्ने टेस्टलाई कलेज अफ मेडिकल साइन्सेस चितवनमा 2375 रुपियाँ लिँदो रहेछ। एउटै टेस्ट, एउटै मेसिन, उस्तै टेक्निसियन, अनि किन मूल्य 200 देखि 300% फरक। यो सोचनीय विषयको वास्तविकता नागरिक तथा सरकारसम्म पुग्नुपर्छ भन्ने मान्यतामा हामीले कुरा उठायौँ र सम्बन्धित मन्त्रालयसम्म पुर्याएका थियौँ।
गुनासोहरू दैनिक जस्तो चाहिँ आइरहेका छन्, किनभने सरकारी भित्र पनि अस्पतालको लेभल अनुसार शुल्क फरक छ, निजीमा पनि अस्पताल अनुसार फरक छ, तर टेस्ट एउटै छ। र यदि भन्नाले त्यहाँ प्रयोग भएका रिएजेन्ट पनि र त्यो टेस्ट गर्ने मेसिन पनि एउटै छ भने सबै ठाउँमा सेम हुनुपर्छ भन्ने सरकारको मान्यता। यदि मानौँ मेसिन चाहिँ भन्नाले चाहिँ फरक किसिमले, रिएजेन्ट पनि फरक किसिमले छ भने त्यसको पनि सरकारले न्यूनतम वा चाहिँ अधिकतम तोक दिनुपर्छ भन्ने चाहिँ मान्यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो। त्यही भएर हामीले निर्देशिकामा चाहिँ शुल्क निर्धारण समिति पनि बनाएर परिकल्पना गरेका छौँ। त्यो उद्योग मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामला मन्त्रालय, श्रम मन्त्रालय सबैसँग राय पनि लिनुपर्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ भने जस्तो जेनजीको सरकार आइसक्यो, त्यही भएर अहिले तुरुन्तै लागू हुनुपर्छ भन्ने चाहिँ त्यो सम्भव छैन।
5 वर्षको प्र्याक्टिस त भयो होला नि त, के सबैसँग गरिसक्नु
होइन, त्यसमा त छलफल त भएको छ त। त्यही भएर त अहिले कमसेकम चाहिँ ल्याबको चाहिँ भन्नाले शुल्क निर्धारणको अन्तिम चरणमा पुग्यो, बाँकीको पनि काम भइरहेछ त।
टुङ्गिन्छ यो?
हजुर, भोलि रिपोर्ट बुझाउँदैछ।
अब छिटो नै टुङ्गिन्छ।
त्यहाँ भोलि रिपोर्ट बुझाएपछि एकचोटि बनाएर स्वास्थ्य मन्त्रालयले त्यसमा चाहिँ अध्ययन गर्छ। त्यहाँ त्यो अध्ययन गरेपछि सम्भवतः भन्नाले बढीमा चाहिँ भने 1 महिना नभए चाहिँ 2-3 हप्तामा लागू होला।
यो बाइट रेकर्ड गर्दा जेनजेडको बलमा आएको सुशीला कार्कीको सरकार थियो। सम्बन्धितले बढीमा एक महिनाभित्र मूल्यमा एक रूपता ल्याउने प्रतिबद्धता दिनुभएको थियो। तर आज सरकारी आश्वासनको समय सकिएको 4 महिना बितेको छ र यो बीच इतिहासकै बलियो सरकार बनेको छ, जसको म्यान्डेट नै व्यथिति नियन्त्रण र सुशासन भनिएको छ। तर आज पनि उत्तर उही छ।
अहिले ल्याबको वर्गीकरण भएको छ, त्यो कुरा त हजुर अवगत नै हुनुहुन्छ। र मूल्य निर्धारणको लागि मैले मेरो जानकारीमा भएसम्म चाहिँ एउटा कार्यदल गठन भएर त्यसको प्रतिवेदन हामीबाट मुभ भइसकेको हो, हामीबाट फरवार्ड भइसकेको हो र त्यसपछि फिर्ता भएर आएको अथवा त्यो कार्यान्वयनमा आएको ठ्याक्कै चाहिँ जानकारी चाहिँ मलाई आजका मितिमा चाहिँ छैन सर। त्यसको चाहिँ जानकारी, त्यसको ठ्याक्कै अपडेट अवस्था चाहिँ छैन अहिले।
भन्दाखेरि आजको दिनमा कुन चाहिँ ल्याबले कति पैसा लिन ऊ स्वतन्त्र छ आजको दिनमा?
हजुर, त्यही मन्त्रालयले अथवा हामीहरूले भनौँ त्यसरी अब जति लिन मन लाग्छ त्यति ल्याऊ भनेर भनिएको त होइन, तर पनि अब प्र्याक्टिकल्ली हेर्दाखेरि त्यस्तै नै छ भन्नु पर्यो।
कोहीले 400 त्यही चिजको लिइरहेछ, कोहीले 2400 त्यही चिजको लिइरहेछ।
हजुर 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 हजुर, मार्केटमा अहिले हेर्दाखेरि त्यही नै छ।
भन्दा कार्यदलको कुनै पनि अर्थ रहेन त्यसो।
अर्थै नरहेको त होइन होला, तर परिणाम चाहिँ अब अहिले आइसकेको चाहिँ छैन।
रिजल्ट आएन, परिणाम आएन भने त रहेन।
आश्वासन आजसम्म लागू भएको छैन, जसले गर्दा नेपालका ल्याबहरू आफ्नो अनुकूल रगत परीक्षणको मूल्य निर्धारण गरी बसेका छन्। एउटै टेस्टमा 300% थप रकम लिइरहेका छन् र नेपाली नागरिक तिर्न बाध्य छन्, त्यो पनि प्रचण्ड बहुमतको सरकारको बेला। 2077 देखि नेपाल सरकारले मूल्यमा एकरूपता कायम गर्नुपर्छ भन्ने मान्यता राखेको छ। हिजोको सरकारले गर्न सकेन, तर आजको जनप्रिय सरकारले किन सो जनहितकारी नियम कायम गराउन सकेन? तपाईँले यो बारेमा केही बुझ्नु भएको छ भने कृपया आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला। र अब एउटा व्यावसायिक क्षेत्रको सिन्डिकेटबारे कुरा गरौँ र यो क्रममा पहिलो एक सामान्य व्यवसायीको सोसल मिडिया मार्फत तपाईँ हामी सामु पुगेको यो गुनासो सुनौँ।
अब भन्छ कि अब चुरोट लियो भने अनिवार्य अगरबत्ती लिनुपर्छ, नत्र चक्लेट लिनै पर्छ, के आइटम लिनै पर्छ भन्छ।
कुन अगरबत्ती? अगरबत्ती कुन हो?
अगरबत्ती हो, अब यही छ अगाडि राखेको छ। अब यो कहिले बिक्छ त्यो चाहिँ थाहा छैन।
यो कति दिन अगाडि लिनुभएको छ?
यो त आज ल्याएको माल यति दियो, एक दिनमा यति दियो।
एक दिनमा यति दियो, तर बिक्छ कि बिक्दैन यो?
अब यो कहिले बिक्छ थाहा छैन। बिक्छ, अब घाटा लगाएर बेच्छु 10 रुपियाँ। अब 190 लगाएर दिन्छ, 290 लगाएर दिन्छ, 180मा अब 10 रुपियाँ घाटा खाएर बेचिदिइहाल्छु।
यो त माल कहाँबाट मगाउनु भयो तपाईँले?
यो लाहन त्यो सूर्य,
लानको व्यापारीको नाम के हो व्यापारीको?
अब व्यापारीको नाउँ त यही थाहा छैन, त्यो चुरोट सिगरेट लिएर आउँछ जहिले। अब सूर्य, त्यो सूर्य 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 नेपाल, त्यही हो डिलरको नाउँ होला के थाहा छैन मलाई खासै।
चुरोटको डिलरको नाम त
यो भिडियोमा सूर्य नेपालसँग व्यवसाय गर्दाको पीडा व्यक्त गरिरहेका थिए। उनको भनाइ थियो, पसल चलाउनका लागि चुरोट राख्नै पर्छ र चुरोटका लागि नेपालमा सूर्य नेपाल निर्विकल्प छ। अर्थात् चुरोट भनेकै सूर्य नेपाल भएको छ। यसको विभिन्न कारण होला किन सूर्य नेपाल चुरोटका लागि निर्विकल्प भयो। यो बारेमा हामी फेरि कुरा गरौँला। यसभित्रको दाउपिच के रहेछ खोज्दै जाउँला। तर आज यो निर्विकल्पताले ल्याएको शोषणबारे कुरा गरौँ।
जस्तो यो भिडियोमा देखिएका यी युवा व्यवसायी आफ्नो क्षेत्रको सम्बन्धित डिलरबाट केवल चुरोट किन्न चाहन्छन्, तर सूर्य नेपालको डिलरले चुरोट लिने हो भने सूर्य नेपालको अगरबत्ती र चकलेट लगायतको सामग्री लिनै पर्ने कर गर्छन् र व्यापारी बाध्य छन् सूर्य नेपालले थपेको जबरजस्ती स्वीकार्न।
खोइ हेरौँ त।
पोहोर सालको यहाँ खल्ती सल्ती छ, यहाँ थुपारेको यो सबै हो।
ए यति सबै हो?
यो पोहोर सालको हो सबै,
ए एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो। यहाँ पनि छ, अझै यहाँ छ, यहाँ छ, यो सबै दिएको। अहिले लगभग 10-12 हजारको अगरबत्ती त्यतिकै परेको छ।
यो कति वर्ष भएदेखि त यस्तो गरिरहेको छु उहाँहरू?
अब म त भर्खर पसल खोलेको दुई वर्ष जति भयो, 2-2.5 वर्ष, त्यतिदेखि अब पाइरहेको छु।
अनि तपाईँले धनगढी बजारको उद्योग सङ्घ र बाजिनसँग कुरा राख्नु भएन?
अब जसलाई भन्यो भने अब कसलाई भन्नु, अब आज कुरो राखेको छ। अब।
निर्विकल्पतामा सूर्य नेपालले कायम गरेको यो जबरजस्तीको बजारीकरणका कारण व्यवसायी सूर्य नेपालको थप अनावश्यक सामग्री लिन बाध्य छन्। र बाँकी रह्यो सूर्य नेपाल नेपालमा निर्विकल्प कसरी भयो, हामी आउने दिनमा खोज्नेछौँ। र अब एकैछिन काठमाडौँको खोला सफा बनाउने अधिकारसहित कायम भएको अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको कोर्ने मेटाउने एउटा खेल हेर्नतर्फ लागौँ। काठमाडौँको खोलाहरूलाई ढलमुक्त बनाउने योजना र सपनासहित अस्तित्वमा आएको अधिकार सम्पन्न एकीकृत बागमती विकास समिति 2052 सालदेखि अस्तित्वमा आयो। आजसम्म आइपुग्दा यसले उपत्यकाको मुख्य खोलाहरू बागमती, विष्णुमती, धोबी खोला लगायतको दुवै किनारमा ठुला होम पाइप हालेको छ र घर घरबाट पुग्ने फोहोर पानी सो मुख्य टनेलमा हाली ट्रिट गर्ने प्लान्टसम्म लाने योजना अनुसार काम गरिरहेको छ। जस्तै यहाँ देखिएको यो पानी गौरीघाटभन्दा माथिबाट आएको फोहोर पानीलाई सफा गरी बागमतीमा छाडिएको हो। यसका लागि नेपाल सरकारले अरबौँ रुपियाँ लोन लिएर काम गरिरहेको छ। यसको उद्देश्य बागमती सफा राख्नु, तर यो प्रक्रियाले केही फोहोर पानी त सफा गर्यो, तर पशुपति माथिको बागमती सफा भयो त भएन। हेर्नुहोस् कसरी थप खहरेहरूको माध्यमबाट बागमतीलाई प्रदूषित बनाउने काम कायम छ। अब यो सफाईको अर्थ त होला, तर खोलामा ढल मिलि नै रहेको अवस्थामा यसको के अर्थ होला?
यो खोलामा किन गइरहेछ ढल भन्दाखेरि ब्लक छ भन्नुभयो। आज पनि ठाउँ ठाउँमा ब्लक छ त, 3 महिना भयो त।
अब जमुडाँडा जानुभएको छ सर, त्यहाँ त हामीले सल्टाएकै हो, ओभरफ्लोलाई बन्द गरेको हो, 3 ठाउँमा बन्द गरिसक्यौँ। अब हामी चाहिँ त्यो जोरपाटीको ढल बन्द गर्नु पऱ्यो भनेर लागिरहेछौँ। अब हाम्रो टिम त्यहाँ जान्छ। सबै ठाउँमा बाटो बिगारेर छोडेर पनि हुँदैन, बनाएको छोएको ठाउँ त सिद्ध्याउन पनि पऱ्यो होइन र। जम्मै ठाउँमा अस्तव्यस्त बनाएर छोडिदियो भने फेरि अब यहीँ हो डेलिगेसन आउने, त्यो भयो हुनाले एक ठाउँ एक एक ठाउँ गरेर सल्टाउँदै जाउँ भनेको छौँ।
ठिक हो।
जम्मू डाँडा एकदम संवेदनशील थियो, धेरै पानी बगिरहेको थियो, त्यो ठाउँलाई हामीले सल्टाएका छौँ। अब मोरलेस त्यहाँको प्रब्लम सल्टिन्छ होला। खोल्न पनि धेरै सङ्घर्ष गऱ्यौँ हामीले, फोहोर पनि धेरै निकाल्यौँ, म्यानुअलबाट हेलमेट निकाल्यौँ, बोरा निकाल्यौँ, लुगा निकाल्यौँ, के के निकाल्यौँ निकाल्यौँ। भरका सामान त्यो म्यानुअलबाटै आउँछ, तलबाटै आउँछ। हाम्रा जनता चाहिँ यस्तै छन्, अब जे पनि त्यही म्यानुअलभित्रै खसाल्न मन लाग्ने, जे पनि त्यही ढलभित्रै फाल्न मन लाग्ने। अब त्यहीँका मान्छेले नफाले पनि हुनसक्छ, माथिबाट बगाएर आए नि हुनसक्छ, पाइप त ठुलो छ नि त। त्यो यो विभिन्न चिजहरू आएको कारणले ढल जाम हुने सम्भावना एकदमै बढी छ। फेरि अब ढलको स्लोप कम छ, स्लोप कम भएको ठाउँमा हामीले डिजाइन गर्दाखेरि पनि पानी बग्छ, टोयलेट बग्छ, टोयलेटको पानी फोहोर पानी बग्छ भनेर चाहिँ हामी डिजाइन गर्छौँ, तर बग्ने बेलामा बालुवा बग्छ, सिमेन्ट बग्छ, गिटी बग्छ, ढुङ्गा बग्छ, इँटा बग्छ। ल हेर्नु यहाँ यस्तो बिजोग अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सेग्रिगेट हुन्छ, थिग्रिन्छ अनि जाम हुँदै जान्छ। कहिलेकाहीँ खोलै पसेर खोलाका सबै पानी चाहिँ त्यहाँभित्र गएर सेतल भइदिन्छ। विभिन्न कारणले चाहिँ यो ढल जाम भइराखेको अवस्था हुन्छन्।
खोला सफा राख्न तथा खोला छेउलाई सौन्दर्यीकरण गर्न अधिकार लिएर स्थापना भएको समिति अस्तित्वमा आएको 32 वर्ष भयो। यस क्रममा अर्बौं रुपियाँ खर्च भयो, केही हदसम्म बागमती सफा भएको पनि छ, छैन भन्ने कुरा छैन, तर खोलामा आज पनि खुट्टा हाल्ने अवस्था छैन र खोला किनार सौन्दर्यीकरण केही क्षेत्रमा त विधिसम्मत लागू भएको छ, जसले नागरिकलाई खोला किनारमा टहलिने अवसर दिएको छ, तर केही स्थानमा सो नियमले स्थान पाएको छैन। जस्तै काठमाडौँ महानगरपालिका 13 मा बनेको यो टेनिस कोर्ट नियमसम्मत छ त भन्ने एउटा जिज्ञासा लाग्यो। किन हामीलाई के जानकारी छ भने खोलाको किनारमा खोलासँगै जुन एरिया छ त्यसलाई चाहिँ हरियाली बनाउने र मान्छे खुला रूपमा घुमुन्, कहीँ कोही बस्ने ठाउँ चाहिन्छ भने बस्नको लागि ठाउँ बनाइदिनु, त्यो हुनुपर्ने थियो। तर यहाँ यत्रो ठुलो भवन बनाएर राखेको छ। अब यो भवन चाहिँ बागमतीको मापदण्डमा अनुसार हो या होइन?
अनुमति त खासै हामीले दिएकै छैन, होइन। त्यो त चाहिँ नि सार्वजनिक जग्गा भयो। त्यो सार्वजनिक जग्गा भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि अब यो राम्रो कामको लागि चाहिँ नि अब राम्रो चिज ल्याएपछि त हामीले एक्सेप्ट गर्नै पर्यो। यो चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिकाको बजेटबाट बनाएको पनि होइन, न त वडामा चाहिँ नि आएको बजेटबाट बनाएको पनि होइन। यो चाहिँ नि विशुद्ध प्रदेश सभाका चाहिँ नि सांसद राजेश शाक्यज्यूबाट चाहिँ नि प्रदेशबाट ल्याएको जुन चाहिँ नि बजेटबाट चाहिँ नि उहाँले बनाएको हो भन्ने चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु।
हजुरको एरियामा निर्माण गर्दाखेरि हजुरको अनुमति त चाहिन्छ होला नि त।
होइन, अब सार्वजनिक जग्गामा बनाउने भन्यो, सबैले चाहिँ नि अब एक्सेप्ट गर्यो। यो चाहिँ नि राम्रो काम हो। यो चाहिँ नि अब युवाहरूलाई अथवा चाहिँ नि त्यस्तो रिफ्रेस गर्नलाई, रिफ्रेसमेन्टको लागि पनि यो चाहिँ नि आवश्यक पर्ने भएको हुनाले बनाउनु दिनुहोस्, बनाउनु दिनुहोस् भनेर भन्नु सबैले अब चाहिँ नि बनाइहाल्यो होइन। त्यो बेला चाहिँ नि त्यहाँ स्थानीयहरूले पनि विरोध गरेको थियो। अनि त्यो सम्बन्धित निकायमा गएर चाहिँ नि राजेश शाक्यले चाहिँ नि सबै कुरा भनिसकेपछि ल त ठिक छ नि भनेर चाहिँ नि भनेर ल्याएको रहेछ। अनि त्यो हामीले पनि चुप लाएर बस्यौँ।
वडा अध्यक्षलाई यो थाहा भएन नियमसँग छ या छैन। प्रदेशको बजेट थियो, खर्च गर्न ठाउँ चाहिएको थियो, प्रदेश सांसदले बजेट दिए, स्थानीय सचेत नागरिकले विरोध गरिरहे, तर निर्माण सम्पन्न भयो। तर मूल कुरा के हो भने यो क्षेत्रको अधिकार सम्पन्न बागमतीसँग छ र बागमतीको योजना अनुसार यस्ता खोला किनार खुल्ला हुनुपर्छ। फेरि यस्ता निर्माणलाई समितिले अनुमति कसरी दियो त?
त्यतिले
सबभन्दा बढी बनाउन खोज्ने भनेको स्थानीयले नै हो, किनभने स्थानीयको हाम्रो जुरिस्डिक्सन हो, हामी काम गर्न पाउनुपर्छ भन्छौँ। पहिलो प्राथमिकता उहाँहरूलाई नै दिने हो भन्छु म।
खोला सरहरूको
जसको अधिकार क्षेत्रमा भए पनि पहिलो प्राथमिकता हामी लगानी गरेर यहाँ यो बनाउँछौँ भन्छन् भने स्थानीय निकायले हामी बनाउन सक्छौँ, हामी क्यापेबल छौँ, सङ्घीय सरकारले गर्नु पर्दैन भन्दासम्म त हामीले किन गर्नु पर्यो? राज्यले, केन्द्रीय सरकारले लगानी गर्ने चिज भनेको जहाँ स्थानीय सरकार कमजोर छ, पुगेको छैन, त्यस्तो ठाउँमा फोकस गर्ने हो नि त।
सरको योजनाको इन्ट्रेस्ट पनि मिल्नु पर्यो त्यो एरियामा त्यो निर्माण गर्नको लागि, होइन भने भत्काएको पनि देखेको छु मैले,
त्यो हिसाबले मिल्नु पर्यो, भत्कायो होला एक दुई ठाउँमा,
फेरि पनि भत्किन सक्छ त्यो।
भन्न सकिँदैन।
नियमसम्मत कुरा गर्ने हो भने बागमती किनारको बगर क्षेत्रमा हरियाली बनाउने र टहलिनको लागि फल्चासम्म बनाउन मिल्छ। तर केही ठाउँमा प्रदेश र स्थानीय सरकारहरूले खोला किनारमा मनलाग्दी योजना कायम गरिदिने गरेका छन्, जसलाई बेला बेलामा समितिले भत्काउने समेत गर्ने गरेको छ, जसले गर्दा राज्यको दोहोरो खर्च हुने गरेको छ, एउटा बनाउन र अर्को भत्काउन। अब तपाईँ नै भन्नुहोस्, यो कोर्ने मेटाउने योजनाले देशलाई कहाँ पुर्याउँछ? हस् त, आजको लागि यी सामान्य जानकारीहरू जुन चाहिँ हामीलाई लागेको, हामीले देखेको, हामीलाई कसैले पठाएका, तपाईँहरू जस्ता शुभचिन्तकहरूले अथवा हामीले आफै सोसियल मिडियाबाट हेरेर पनि कुनै विषय लिएका छौँ। यो जे जति छ यो सबै एउटा राम्रो समाज बनोस् भनेर हाम्रो चाहनासहित हामीले यो प्रोग्राम प्रस्तुत गरेका छौँ। आजको लागि जे राख्यौँ त्यसको लागि चाहिँ आफ्नो विचार केही छ भने कमेन्टमा राखिदिनु होला। यति भन्दै आजको लागि बिदा माग्छु। नमस्कार।